यहाँलाई फेरि पनि जय मसीह। फेरि तपाईँको बिचमा एउटा नयाँ वचन लिएर आएको छु। परमेश्वरको वचनले भन्छ, तिमीहरू संसारका ज्योतिहरू हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। यसको अर्थ के हो? आउनुहोस् यसलाई हामी राम्रो तरिकाले बुझ्नेछौँ। परमेश्वरको वचन मत्ती 5 अध्यायको 14 पदमा यसरी लेखेको छ, तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। साँच्चै नै परमेश्वर ख्रीष्ट येशूले तपाईँ म जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ नि त्यो व्यक्तिहरूलाई येशू ख्रीष्टले संसारको ज्योति हो भनेर चाहिँ नामकरण गर्नुभएको छ। प्रिय, आज हामी इसाई जातिहरू क्रिस्चियन मात्रै होइन, ज्योतिका सन्तान पनि हौ। हालेलुया, आमेन भन्नुहोस्। आज हामी चाहिँ ज्योतिको सन्तानहरू हौँ अनि हामी चाहिँ डाँडामा बसालेको सहर जो कहिल्यै लुक्न सक्दैन, कहिल्यै छल्न सक्दैन, कहिले लुकी पठाउँदैन। प्रिय, आज यसको अर्थ के हो भने नि, हामी जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ नि, तब हामी धेरै मान्छेहरूको अगाडिको आँखाको तारो बनेका हुन्छौँ। प्रिय, एउटा बल्ब, जब मेरो यहाँ एउटा छेउमा बल्ब छ, यो बल्ब बलिरहेको बेलामा जति पनि एरियालाई ढाक्छ नि, त्यहाँ त्यो सम्पूर्ण एरियालाई चाहिँ उज्यालो बनाइरहेको छ। प्रिय, एकदमै उज्यालो, मनको उज्यालो, आँखाको उज्यालो, फुर्ती ल्याउने, एकदमै राम्रो कुराहरू लिएर आउने उज्यालो क्या हो। अनि जब त्यो उज्यालोमा नि धेरै कुराहरू हेर्न आउँछन्, त्यहाँनिर किरा फटेङ्ग्राहरू आउँछन्, कमिलाहरू आउँछन् त्यो उज्यालोमा हेर्नका लागि, चारैतिर घेरिरहेका हुन्छन् त्यो उज्यालोलाई हेर्न लागि नि। थाहा छ तपाईँहरूलाई, त्यो उज्यालो चाहिँ प्रभु येशूले तपाईँ अनि मलाई दिनुभएको छ त्यो अधिकार। आज धेरै किरा फटेङ्ग्रा भ्यागुताहरू आउँछन् त्यस उज्यालोको वरिपरि हेर्नका लागि, ढाक्नका लागि, छप्नका लागि। त्यहाँ कतिपय किरा फटेङ्ग्रा भ्यागुताहरू उफ्रिरहेका हुन्छन्, कोही भ्यागुताहरू किरा खानका लागि आउँछन्, कोही फटेङ्ग्राहरू उफ्रिनका लागि आउँछन्, कोही फटेङ्ग्रा। ज्योतिले चाहिँ एकदमै राम्रो काम, त्यो उज्यालोले चाहिँ एकदमै राम्रो काम गरिरहेको हुन्छ, सुकर्म गरिरहेको हुन्छ। अनि त्यहाँ सम्पूर्ण परमेश्वरको सृष्टिले त्यहाँ प्रशंसा र महिमा गर्न आएका हुन्छ। त्यो उज्यालो के रहेछ त्यस्तो उज्यालो भनेर चाहिँ प्रशंसा र महिमा गर्न आइरहेको हुन्छ। प्रिय, तपाईँलाई थाहा छ परमेश्वरको वचनले त्यही भन्छ। अनि डाँडामा बसालेको सहर कहिले पनि लुक्न सक्दैन। तपाईँहरूको घर छेउमा एउटा एकदमै डेली मार्केट होला, त्यहाँ विभिन्न ठाउँ गाउँका मान्छेहरू, ठाउँका मान्छेहरू हप्तामा एकचोटि बजार भर्न आउँछन्। प्रिय, त्यो सहरमा अर्थात् त्यो टाउनमा चाहिँ मान्छेको कमी पनि हुँदैन। प्रिय, त्यहाँ किन आउँछन् भनेपछि केही सामान लिन लागि आउँछन्, केही छ त्यहाँनिर, त्यस कारणले गर्दाखेरि ती मानिसहरू जमघट हुन्छन्, हप्तामा एकचोटि आउँछन्। कसैले लुगा किन्छन् भने कसैले धेरै चिजहरू सब्जी किन्न आउँछन्, कसैले चप्पल किन्न आउलान्, कसैले के बजार भर्न आउलान्, कसैले के के गर्न आउलान् है। त्यो विभिन्न प्रकारको त्यहाँनिर सामग्रीहरू किन्नको लागि आउँछन्। प्रिय, किनभने त्यहाँ बजार छ अनि मान्छेहरू आउँछन् त्यहाँनिर, त्यहाँ सहर छ अनि आउँछन्, सहरै नभएको भए कसरी आउने होइन। त्यस कारणले गर्दाखेरि जहाँ मैले भन्नु खोजेको कुरा के भनिसकेपछि परमेश्वर तपाईँहरू मलाई एउटा सहरको नामकरण पनि दिनुभएको छ, परमेश्वरले तपाईँहरू मलाई एउटा ज्योतिको नामकरण पनि दिनुभएको छ। त्यही पनि परमेश्वरको वचनले यति भनिरहेको हुन्छ कि हामी मत्ती 5 अध्यायको 16 पदमा हेर्छौँ भने नि, तिमीले जे पनि काम गर्छौ, जस्तो पनि काम गर्छौ, त्यो काम चाहिँ एकदम सुकर्म होउन् अनि स्वर्गमा हुनुहुने पिता परमेश्वरको महिमा ती अन्य जातिले, अन्य मानिसहरूले गरून्। हालेलुया। म पढेर सुनाउनेछु मत्ती 5 अध्यायको 16 पद। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र तिनीहरूले तिमीहरूका सुकर्महरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। तिनीहरूले तिमीहरूको सुकर्म देखुन्, सुकर्मको अर्थ राम्रो काम देखुन् र स्वर्गमा हुनुहुने पिताको या परमेश्वरको महिमा गरून्। हालेलुया। त्यस कारणले ख्रीष्ट येशूले तपाईँ र मलाई के दिनुभएको छ भने ज्योतिको सन्तानको अधिकार दिनुभएको छ। डाँडामा बसालेको सहर हरेक मान्छेको आँखा पुग्छ त्यसमा। तपाईँको चाल, तपाईँको ढाल, तपाईँको चलन, तपाईँको व्यवहार, तपाईँको सम्पूर्ण बोली वचन, हिँडाइडुलाइ सबै कुराहरूमा, तपाईँको व्यवस्था, ती सबै कुराहरूमा, ती हरेक खुवाइ लुवाइ हिँडाइ बोली वचन ढलाइ कस्तो छ त्यो सबै कुराहरू त्यहाँनिर देखा पर्छ। परमेश्वर वचन एकदमै आशिषपूर्ण वचन के भन्छ भने नि, तिमीहरू संसारको ज्योति हो, तिमीहरू डाँडामा बसालेको सहरहरू कहिले पनि लुक्न सक्दैन। प्रिय, हामी लुकाउने कोसिस गर्छौँ तर पनि सक्दैन छ। अनि त्यो कुकर्मले गर्दाखेरि चाहिँ हामी एकदमै निन्दित भएका छौँ प्रिय, एकदमै निन्दित भएका छौँ। त्यस कारण परमेश्वरको वचन एकदम उत्साह के दिन्छ भनिसकेपछि तपाईँ म चाहिँ ज्योतिको सन्तानहरू हो क्या हो, संसारको ज्योतिहरू हौँ, डाँडामा बसालेको सहरहरू हौँ। जब तपाईँ र म ज्योतिको सन्तान हौँ, डाँडामा बसालेको सहरहरू हौँ भने हाम्रो दैनिक जीवनमा त्यो ज्योति चाहिँ अन्य जातिहरूप्रति चम्कोस्। तपाईँ र मैले गरेको त्यो सर्व सुकर्म कामहरू चम्कोस्। ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूको सुकर्म हेर्नुहोस्। हाम्रो जीवनबाट कुकर्म होइन प्रिय, सुकर्म भएको होस्। प्रभुले हामी सबैजना आशिष गरेका। आमेन।